हिरालाल सर, जुन अहिले पछिल्लो समय जुन कुलमान घिसिङलाई तपाईँले चिन्नुहुन्छ होला, जुन नेपालमा उज्यालोका पिता भनेर पनि चिनिराखेका छन्, अहिले त्यही कुलमान घिसिङलाई अहिले जुन एमाले काङ्ग्रेसको गठबन्धनमा आउनुभएका ऊर्जा मन्त्री दिपक खड्काले बेला बेला स्पष्टीकरण सोधेर दुःख दिएको दिए गरिरहनुहुन्छ, खास किन होला?
मजाले चिन्छु। हो। त्यो एउटा तस्कर मान्छे हो है। तपाईँलाई म एउटा कुरा भनौँ, स्काउटको जग्गाको 5 करोड भाडा किन तिरे? त्यसको बाउको सम्पत्ति हो त्यो। स्काउटको जग्गाको 5-5 करोड भाडा तिरेको छैन त्यो मान्छेले भन्ने छ्याप छ्याप त्यो मिडियामा छ।
तिर्छु त उहाँले भनिरहनु भएको छ।
कहिले तिर्ने? सरकारको जग्गा कब्जा गरेर लिने होइन? अनि टेकबहादुर गुरुङ भन्ने अर्को भिरकुटी मल्ल कब्जा गरिन्छ नेपाली काङ्ग्रेसको। त्यस्तै 134वटा कल कारखाना बेचेर खायो नेपाली काङ्ग्रेसले। यसको अर्थ भनेको जनता गरिब बनाउनु हो। बाँसबारी छाला जुत्ता कारखाना चौधरी ग्रुपलाई बेच्यो नेपाली काङ्ग्रेसले, बुझ्नुभयो?
बेच्यो।
यस्तै 134वटा ठुला ठुला हेटौँडा कपडा कारखानादेखि लिएर भिरकुटी कागज कारखानादेखि लिएर तपाईँको अब गिरिबन्धु टी एस्टेट, भिरकुटी कागज कारखाना, हेटौँडा कपडा कारखाना, बाँसबारी छाला जुत्ता कारखाना लगायत 134वटा कल कारखाना बेचेर आफू महलमा बसेर होइन, सुहानी ओठा लाली लाएर हिँडेर यी तस्करहरू तस्करहरू हुन्, तस्करहरू हुन्, तस्करहरू हुन्।
यहाँ त काण्डै काण्डको देश भयो।
सरकार छैन नेपालमा जनताको। यसो हुँदा नङ्ग गरिब जनतालाई वरिपरि राखेर ठगेर जय नेपाल भनेर नेपाली जनतालाई ठग्ने, त्यसको पछि पछि लाग्ने एमाले होइन। अलिकति केही गर्न माओवादीले खोजेको थियो, माओवादी पनि उही ताल हो। माओवादी त राम्रो गर्न आएको हो नि होइन, माओवादीको पनि ताल उयो सरकारमा बस्ने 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 अनि मैले नोट अफ डिसेन्ट लेखेको छु भनेर फेरि अनि जनता कहाँ आउने? जनताले विश्वास गर्ने पार्टी कुनै छैन, कुनै छैन, कुनै छैन। यसो हुँदा युवाको नेतृत्वमा देशको साँचो हुनु पर्यो।
होइन,
अब हो।
युवाको नेतृत्वमा देशको साँचो हुनु पर्यो। अब मैले भन्न खोजेको कुलमान घिसिङलाई दिन कहिले किन लखट्या भने के
कुलमान घिसिङलाई लखेट्नुको कारण यहाँ 18 घन्टादेखि 24 घन्टासम्म लोड सेडिङ भयो। त्यो मारमा म पनि परी, मेरो फ्याक्ट्री नै बन्द भयो र मलाई चाहिँ तपाईँको उ बेलाको त्यो तत्कालीन अवस्थाको पैसा 26 लाख रुपियाँ जति नोक्सान पर्यो।
पर्यो?
मैले त्यो मेसिनहरू तपाईँको 11-12 हजार हालेर किनेको मेसिन भाडा तिर्न नसकेर हजुर 1100मा बेचेर पठाएको मैले नै। अनि अब कुलमान घिसिङ चाहिँ उज्यालोको पिता भनेर चिनिन्छन्। कुलमान घिसिङलाई हटाउनु भनेको होइन, मेरो विचारमा त हटाइदिए हुन्छ।
किन
कुलमान घिसिङ झन् हिरो हुन्छन्,
के फेरि अब अन्धकारतिर लाग्ने?
अन्धकारतिर उनीहरूले लान्छ नै। किन लान्छ थाहा छ? यो व्यापारीले चला हुन्छ देश चाहिँ प्रत्येक सुन्नुहोस्
हेर्नुहोस् त, अब अहिले 22 विद्युत बक्यौता कति 22 अर्ब छ, उठाउ भन्दैनन्,
त्यो भन्दैन। त्यो किन भन्दैन थाहा छ?
अदालतले भन्छ उठाउ भन्छ कुलमान घिसिङलाई,
सुन्नु न, अदालतले भन्छ, अदालतले पनि भन्छ, माओवादीले पनि भने, आम नेपाली जनताले पनि भने उठाउनु पर्छ, बक्यौता उठाउनु पर्छ भन्दा होइन।
उठाउ भन्छ, उठाउनुपर्छ भनेर।
अब कुलमान घिसिङलाई नै हटाइदिन्छ उनीहरूले, किनभने यो नेपाली जनताको सरकार होइन, यहाँ प्रतिपक्ष छैन अहिले क्या, बुझ्नुभयो? विश्वमा जो सुन्नु, कुलमानकै सिधै के, कुलमान घिसिङलाई हटाउनु भनेको देशमा लोड सेडिङ ल्याउनु हो, अनि त्यहाँ पर तपाईँको त्यो जुन बक्यौता 22 अरब नउठाउनु हो होइन।
तर हजुर
अनि केही एउटा तब्का छ यहाँ, तब्का छ कि व्यापारीको, त्यो तब्काले के भन्छ भने कुलमान घिसिङलाई हटाएपछि होइन यो दिपक खड्का भन्ने मान्छेलाई अर्को नियुक्ति गर्ने बित्तिकै त्यो 4 वर्षलाई गरिदिन्छ उसले, अनि उसले करोड करोडमा चाहिँ कमिसन लिन्छ, बुझ्नुभयो?
हजुर दीपक खड्कालाई त्यो कमिसन नपाएको कारणले यस्तो उठेका हुन्।
उसले हो सबै कमिसन। यो अहिले ब्याट्रीहरू बिकिराखेको छैन नि भारतको, त्यो भारतको यहाँ लोड सेडिङ हुने बित्तिकै भारतको ब्याट्री त कति बिक्छ बिक्छ होइन, त्यो चार्ज हुने ब्याट्रीहरू होइन, चार्जबाट चल्ने यो लाइटहरू, त्यो एउटा तब्का छ।
बिक्छ। हो,
अनि तपाईँ हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण विषय नै ऊर्जा हो।
त्यो कर्णालीको दुर्गम गाउँमा सम्म कुलमान घिसिङले उज्यालो बनाइदिएको छन् र अहिले मोबाइलमा चाहिँ मान्छेहरूले चाहिँ प्रत्यक्ष कुराकानी गरेको छन्, अप्रत्यक्ष फोन गरेको छन्, छन् कि छैनन् भन्नु त यो त ऊर्जा, देश समृद्धिको ढोका खोल्न ऊर्जा भनेको महत्त्वपूर्ण विषय हो।
हो
त्यो कुलमान घिसिङ त उता एउटा कर्मचारी हुन् नि, होइन?
हो,
एउटा कर्मचारीले विद्युत जुन बिजुलीको अफिस भनौँ न हामीले, है, विद्युत प्राधिकरणलाई नाफामा लगे उनले।
विद्युत प्राधिकरण
हिजो घाटामा चलेको
लगे, हिजोका दिनमा घाटामा भएको, 18-19 घन्टासम्म लोड सेडिङ भएको
भएको, अब उनले उज्यालोको पिता भनेर चिनिएको र उनले चाहिँ अरबौँ अरब रुपियाँ नाफामा ल्याएको थियो।
चिनिए।
अब यहाँको त्यो मन्त्रीमण्डल चाहिँ के त्यो घाटामा गएको देखाउन चाहन्छ के, बुझ्नुभयो? त्यो नाफा हुन दिँदैन उनले, किनकि उनीहरूलाई देश बनाउनु छैन, देश लुट्नु छ। काङ्ग्रेसलाई एमालेलाई त देश लुट्नु छ नि, बुझ्नुभयो? बुझ्नुभयो? त्यसो हुँदा कुलमान घिसिङलाई 24 घन्टे अल्टिमेटम दिएर हटायो भने होइन, 6 चोटि 7 चोटि
स्पष्टीकरण नै सोधियो, तपाईँलाई किन नहटाउने हामीले भन्नसम्म भ्याइसक्यो।
ठिक छ हटाउन, हटाएपछि कुलमान घिसिङ हटाउनु भनेको देशमा विद्रोह सुरु हुनु हो।
सुरु त भइसक्यो आन्दोलन, हिजोदेखि सडकमा उत्रिसक्यो युवाहरू, हजारौँ युवाहरू देख्नुभयो माइतीघरमा राके जुलुस गर्न तयार छन्।
काङ्ग्रेस सुन्नुहोस्, मेरो कुरो बुझ्नुहोस्, काङ्ग्रेस जम्मा 23 सिट मात्रै जितेको पार्टी हो, जम्मा 23 सिट मात्रै जितेको पार्टी हो।
हजुर हजुर
अब यसरी यो जुन कुलमान घिसिङलाई हटायो भने तपाईँको काङ्ग्रेस चाहिँ एक सिट पनि आउँदैन।
हजुर
उही झोले झ्याम्टेले भोट दिएर पैसामा भोट बेच्छन् अहिले मान्छे, होइन?
हजुर हजुर, काङ्ग्रेस पत्ता छापै हुन्छ,
अनि हो त्यसमा जित्यो, पत्ता साफ हुन्छ काङ्ग्रेस। कुलमान घिसिङलाई हटाउने बित्तिकै त्यो उनीहरूको पार्टीभित्रैबाट हटाउनु हुँदैन भन्ने तबका पनि छ त्यहाँ काङ्ग्रेसमा, बुझ्नुभयो?
हटाउनु हुँदैन भन्ने पनि छ।
हो हो,
तर हेर्नुहोस् न, देशको नेतृत्व गरिरहनु भएको देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, ऊर्जा मन्त्रालयमा नेतृत्व दिपक खड्काजी हुनुहुन्छ। एउटा देशको नेतृत्वमा भएको
कसले नेतृत्व गरेछ? तस्करले गरेछ नेतृत्व, गुन्डाले गरेछ नेतृत्व। राजनीति गर्ने मान्छेले नेतृत्व गर्नु पर्यो के, राजनीति गर्ने मान्छेले नेतृत्व गर्नु पर्यो, होइन? त्यसका नमुनाहरू देखाउनु पर्यो, जस्तै बालेन शाहले जस्तो देखाउनु पर्यो, हर्क साम्पाङले जस्तो देखाउनु पर्यो नमुना, होइन? तपाईँलाई थाहा छ, तपाईँहरूले अब राजनीति गर्ने नेतालाई तपाईँ अन्तर्वार्ता लिनुभयो भने मलाई अन्तर्वार्ता लिन नआउनुहोस्, मेरो त बहिष्कार हो। म यो संविधान मान्दिनँ, एक मान्दिनँ, दुई मान्दिनँ, तिन मान्दिनँ। मलाई चाहियो पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, बुझ्नुभयो, राइट टु रिकलको व्यवस्था, होइन, जनतालाई समृद्धिको ढोका खोल्ने, जनता रोजगार लगाउन सक्ने व्यवस्था हुनु पर्यो, त्यो नीति बनाएर आउनु पर्यो, कृषिलाई औद्योगिकरण गर्नु पर्यो, होइन, र यी जति पनि विदेशी एडहरू रोक्नु पर्यो।
हजुर हो। होइन, कुलमान घिसिङले भन्छन् ऊर्जा मन्त्रालयले मलाई स्पष्टीकरण सोध्ने अधिकार छैन, मलाई सोध्ने भनेको मन्त्री परिषद कार्यालयले हो भन्दै हुनुहुन्छ।
छैन छैन, ऊ सुन्नुहोस् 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 सुन्नुहोस्, उनले स्पष्टीकरण सोध्नलाई उनको गल्ती के हो देखाउनु पर्यो नि, गल्ती देखाउनु पर्यो नि।
तर किन प्राधिकरण
जसले जनतालाई उज्यालोको ज्योति दिइराखेको छ उसैलाई हटाउने भन्नु भनेको त्यो कमिसनको चक्करमा, होइन? त्यो दिपक खड्का भन्ने मान्छे नै फटा मान्छे हो, तस्कर हो, गुन्डा हो,
उनी ऊर्जा व्यवसायी हुनु नि।
ऊर्जा हो, बास कुरा यहाँनिर हो। त्यसले खोला खायो, त्यो त जनताको खोला हो नि, दिपक खड्काको खोला हो, त्यसको बाउको सम्पत्ति हो, त्यो तस्कर हो।
होइन
जनता धनी बनाउनु पर्यो हजुर।
होइन, तस्करै त नभन्नुहोस् न,
किन नभन्ने, किन नभन्ने, किन नभन्ने?
अनि तस्करै त काम कसरी हुने?
नेपाल सरकारको जग्गा लिएर चाहिँ भाडै नतिरिकन बस्ने तपाईँको, अनि केबुल कारको नाममा चाहिँ तपाईँको 90 रुपियाँ 21 पैसामा सम्झौता गर्ने मुनिको जग्गा, अनि त्यहाँ चाहिँ मुनि मुनि चाहिँ होटल रिसोर्ट राखेर वेश्यालय बनाउने, यस्तो पनि केबुल कार राख्न दिनुहुन्छ? यो केबुल कार हटाउनुपर्छ, हेर्नुहोस्, केबुल कार हटाउनुपर्छ। कुनै 20 किलोमिटर होइन नि, 30 किलोमिटर होइन नि, बुझ्नुभयो?
हो
यो चाहिँ तपाईँको मेरो त विरोध छ, विरोध छ, बुझ्नु।
होइन सर, कुल हजुर हो
नेपाल सरकारको जग्गा तपाईँ हाम्रो जग्गा हो, दिपक खड्काको बाउको सम्पत्ति होइन नि यो।
होइन
त्यो शोषक हो, सामन्ती मान्छे हो, नेपाली काङ्ग्रेस पार्टी नै शोषक हो।
होइन, भाडा तिर्नु होला नि, त्यसरी शोषक सामान दिनै नभन्नु न, भाडा तिर्नु होला नि।
किन होइन? के भएर तिर्ने? 90 रुपियाँमा जग्गा पाइन्छ रोपनीको 90 रुपियाँमा, अनि रोपनीको 5000मा जग्गा पाइन्छ, अनि 34 लाखमा किन्ने, 34 करोडमा धितो राख्ने, यस्तो पाइन्छ? त्यो कसले गर्छ? तस्करले होइन त्यो गर्ने।
राजनीति गर्ने नेताले त जनता धनी बनाउँछ, जनताको लेभलभन्दा माथि उठ्दैन उसको जीवन।
हो।
यो बुझ्नुभएको छ तपाईँले? राजनीति गर्ने मान्छेको जीवन त एउटा जोगीको जस्तो हुनुपर्छ, जनताकै घरमा खाने, जनताकै घरमा बस्ने, जसले स्वास्नी बेगरेको छ, छोराछोरी पालेको छ, होइन? त्यो तपाईँको आमदानीको कुरा गर्नुहुन्छ, राजनीति गर्ने त्यो हो हो,
त्यही जोगीकै स्टाइलमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, मैले आफ्नो सारा सम्पत्ति दिइसकेँ, जनतालाई बुझाइसकेँ भन्नुहुन्छ।
त्यो सबै झुट कुरा हो, यस्ता कुरा मलाई नगर्नु सर, होइन? त्यो चाहिँ सुन्नु न, अभियन्तालाई सोध्ने कुरा मलाई नसोध्नुहोस्, म त राजनीति गर्ने मान्छे हो, बुझ्नुभयो?
प्रधानमन्त्रीले भन्नुहुन्छ मेरो कुनै सम्पत्ति छैन भन्नुहुन्छ त।
म राजनीति प्रश्न सोध्नुहोस् मलाई, अभियन्तालाई सोध्ने प्रश्न मलाई नसोध्नुहोस्। त्यस्तो मलाई सोध्ने प्रश्न चाहिँ अलिक गहिराइमा, अलिक भाष्यमा, अलिक राष्ट्रिय स्तरको प्रश्न हुनु पर्यो।
होइन, तपाईँले भन्नुभयो नि त राजनीति गर्ने मान्छे जोगीको स्टाइलमा उसको जीवन दिनचर्या बित्छ भन्नुभयो।
हो नि, हो नि। सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्, नेपालमा कोही कम्युनिस्ट छैनन् र म पनि होइन। म 33 सालदेखि कम्युनिस्टको झोला बोकेको, मेरो उमेर 10 वर्ष हुँदादेखि जनवादी गीतबाट सुरुवात गरेको, त्यसैबाट मैले राष्ट्रिय जनकलाकारको सम्मान पाएको मान्छे म, नागरिक सम्मान पाएको मान्छे हो म, बुझ्नुभयो?
हजुर
अर्को कुरा बुझ्नुहोस्, अर्को कुरा के बुझ्नुहोस् भने नेतालाई तपाईँ गाली नै नगर्नुहोस्।
हजुर
तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ, त्यसलाई गाली गर्नुहुन्छ, गाली गर्नुहुन्छ, उसैलाई जिताउनुहुन्छ, होइन? अनि तपाईँ पैसामा भोट बेच्नुहुन्छ, अनि तपाईँले गाली गरेर कुनै अर्थ छैन। नेतालाई गाली नै नगर्नुहोस्, गाली नै नगर्नुहोस्, होइन? कि तपाईँले हिजो भोट हाल्नु हुँदैन थियो है?
हजुर सर, कुलमान घिसिङले गल्ती चाहिँ के गरे त?
बास उनको गल्ती केही छैन, त्यहाँ कमिसनको चक्कर हो, बक्यौता नउठाउने चक्कर हो, होइन? यो व्यापारीहरूले चलाएको देश हो, 10-12 जना व्यापारीहरूले चलाएको देश हो। प्रत्येक ब्याङ्कको अध्यक्ष त्यो मन्त्रीसँग जोडिएको हुन्छ, जोडिएको हुन्छ, बुझ्नुभयो?
मन्त्रीसँग जोडिएको हुन्छ, कमिसन पनि त अलिअलि हप्तामा त बुझाउँछ होला।
हो। तपाईँको यही ठमेलमा हप्ता असुल्छ, यही ठमेलमै, यही ठमेलमा हप्ता असुल्छन्।
हप्ता असुल्छन् आउँछन् है नेताहरू।
हो हो, त्यो गुन्डाले असुल्छ, गुन्डा चाहिँ नेतासँग जोडिएको हुन्छ, होइन? पुलिस प्रशासन जोडिएको हुन्छ हप्ता असुलीमा, गुन्डा, पुलिस प्रशासन, अनि त्यहाँबाट मन्त्री, यति जोडिएपछि त अनि पार्टी।
अब के त यतिखेर चर्को आन्दोलन भइरहेछ सडकमा, कुलमानको पक्षमा, कुलमानलाई हटाउनुहुन्न भन्दैछन्।
यस्ता आन्दोलनले केही हुँदैन हजुर, यो आन्दोलनले केही पनि हुँदैन।
के त
तपाईँले मलाई अन्तर्वार्ता लिएर केही हुँदैन।
अब कुलमानलाई हटाएरै छाड्छ होला त यो दुई तिहाईको सरकारले?
त्यो हटाउने होइन, मलाई त हटाए राम्रो। कुलमानलाई हटायो भने सबभन्दा हिरै कुलमान हुन्छ नि, 2-4 महिना बाँकी छ, काङ्ग्रेस पत्ता साफ हुन्छ, काङ्ग्रेस एमाले दुइटै पत्ता साफ हुन्छ।
कसरी हिरो हुन्छन्? तपाईँले आधार के दिनुहुन्छ?
यो भयो भने काङ्ग्रेस र एमाले पत्ता साफ हुन्छ, राजावादीहरू माथि आउँछन्, होइन? यिनीहरू कम्युनिस्ट होइन, यिनीहरू लुटेरा हो, तस्कर हो भनेर बुझ्नुहोस्। कम्युनिस्ट त हो, विप्लव हुन् बाहिर छन्, वैद्य हुन् बाहिर छन्, म हो बाहिर छौँ हामी, बुझ्नुभयो? हामी यो संविधानलाई मान्दैनौँ, यो संविधान संशोधन गर्नुपर्छ भन्छौँ।
अब के त अब जुन तपाईँहरूले भन्नुहुन्छ कम्युनिस्टहरू सबै बाहिर छन्, यी भित्र संसदमा भएकाहरू कम्युनिस्ट होइनन्,
जसले संसदीय व्यवस्था मान्छ नि त्यो कम्युनिस्ट होइन,
संसदीय व्यवस्था मान्नेहरू कम्युनिस्टै होइनन्,
कम्युनिस्ट होइन, गद्दार हो, लाल गद्दार हो।
कसरी लाल गद्दार भए यिनीहरू?
कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन, कम्युनिस्ट जो हुन्छ उसले संसदीय व्यवस्था मान्दैन, त्यो जनतालाई झुक्क्याएको हो।
जनतालाई झुक्याएको होइन यिनीहरूले।
हो,
अब जुन हिजोका दिनमा 18-19 घन्टा लोड सेडिङ भएको, त्योबाट जुन निकालेर उकासेर करोडौँ रुपियाँ नाफामा गएको विद्युत प्राधिकरणलाई अब के यो दुई तिहाईको सरकारले फेरि अन्धकारै चाहेको, अन्धकारमै जाने चाहेको हो त यो सरकारले?
होइन, उसले अन्धकारै पारिदिन्छ, अन्धकारै पारिदिन्छ, कमिसन लिन्छ, घर बनाउँछ, बङ्गला बनाउँछ, अनि छोरीको बिहा गर्छ, छोराको बिहा गर्छ, करोड करोड खर्च गरेर देश साइकल चढेर विकसितमा लानुपर्ने छ, होइन?
अनि
ल मलाई एउटा नेताले कहाँ के गरेछ भनिदिनु त मलाई, ल भन्नुहोस् त, कहाँ के गरेछ? कुन चाहिँ बाटो यहाँको नेताले बनाएको हो? कुन चाहिँ स्कुल यहाँको नेताले बनाएको हो? उयो यो त असनको छेउ हो नि, उयो दरबार मार्गको स्कुल यहाँको अर्थ मन्त्रालयको बजेटले बनाएको हो, नेताले बनाएको हो? यो हनुमान ढोका अहिले जुन भूकम्पबाट क्षति भयो, यहाँको नेताको बाउको सम्पत्ति लगानी गरेर बनाएको हो?
होइन होइन हो
हो। तपाईँको घर दाङ होइन, दाङको बाटो यहाँको नेताको बाउको सम्पत्ति खर्च गरेर बनाएको हो?
होइन होइन
हो होइन नि?
होइन,
हो। यहाँको ढलहरू अस्ति भर्खर मेलम्चीको ढल फुट्यो बगरमल जस्तो ठाउँमा, त्यही हो इन्जिनियरले गरे। राणाकालको ढल कस्तो छ यहाँ थाहा छ?
अदालत नै डुब्यो
9 फुटको मान्छे सरासर कुद्न मिल्ने छ।
ढलमा।
राणा शासक अहिलेसम्म जस्ताको तस्तै छ, बिग्रेको थिएन।
होइन? बरु त्यसैले संरक्षण गर्नु पर्थ्यो नि। कहाँ लगेर सिमेन्टीको खनेर खप्पै हालिदिएर होइन, मेलम्चीको पानी भनेर 2051 सालदेखि आएको मेलम्ची अहिलेसम्म पानी छैन होइन। देश र जनतालाई लट्याएर अरबौँ अरब रुपियाँ घुस खाएर मेलम्चीको घुस खाने मात्रै यहाँ 500 भन्दा पनि बेसी छन्
मेलम्चीको पानीमा घुस खानेहरू
पानी। हो, त्यो मेलम्चीको पानी त यहाँ ल्याउनु पर्दैन थियो, यहीँ छ है दक्षिणकालीमा पानी, त्यो पानी ल्याएर यहाँ खुवाउनु नसक्ने मेलम, त्यो पनि विदेशीले हालिदिएको होइन। यो विदेशी एड छ नि, कृषिको बजेट मात्रै $20 बिलियन भनेर भने, फ्रड भने कसले थाहा छ?
भन
अमेरिकाका राष्ट्रपति ट्रम्पले फ्रड भने के?
भन्यो ठग
ठग। यो नेताहरू त सबै ठग रहेछ, प्रमाण भयो नि।
भयो।
मैले यो चाहिँ तपाईँको यो मेलम्ची यो एमसिसीको सुन्नुहोस्, एमसिसीको कुरा माइती घरमा विरोध गर्छ, संसदमा गएर सिग्नेचर गर्छ।
तर
यस्ता गद्दार नेता पनि नेता हुन्छ? माइती घरमा बसेर विरोध गर्ने अनि संसदमा गएर अनि सिग्नेचर गर्ने, जनताको लागि घातक हो एमसिसी।
होइन, उनीहरूले अहिले नेताहरूले के भन्दैछन्, फ्रड भने त्यस्तो फ्रड भने हामीलाई नै भने होइन भन्दैछन् उनीहरूले, लिखित रूपमा छैन त्यस्तो फ्रड, हामीलाई त्यस्तो भने होइन, योभन्दा हामीभन्दा पहिलाको सरकारलाई भन्यो होला, भने होइन हामीलाई भने होइन भन्दैछन् अहिले।
सुन्नु न, ए ख्वात ख्वात ल्याएर चाहिँ अमेरिकाको क्रिस्चियनको बजेट ल्याएर खाने, नेपालमा चाहिँ सीताराम कृष्ण राधे राधे भन्ने, उता अमेरिकातिर जाने टाइगर सुट लाएर जय मसी हजुर भनेर खुट्टामा ढोग्ने को को
खै को हुन् तपाईँलाई थाहा होला नि को हो?
को हो? यही प्रचण्ड हो, यही केपी शर्मा ओली हो होइन। क्रिस्चियनको पैसामा देश चलाउने, यो त रोक्नुपर्छ। हेर्नुहोस्, रोक्नै पर्छ, सधैँको लागि रोक्नुपर्छ हो।
रोक्नै सक्यो त, अहिले रुवाबासी चलिरहेछ।
अब एनजिओ आइएनजिओ चलाउने होइन, वेश्यालय जस्तो हो एनजिओ आइएनजिओ, बुझ्नुभयो?
हजुर होइन, तपाईँ बेस्यालाई यो तल्लो स्तरमा नझर्नु न।
वेश्यालय हो, किन होइन? तपाईँ लिखित, तपाईँलाई अर्जुन भन्ने एकजना लेखक छन् यहाँ महान, मैले भने होइन यो, उनले के भने थाहा छ?
के भने?
एमालेको छोरीबेटी त बिहा गर्नु हुँदैन भनेका छन् उनले, बिहा गर्नु हुँदैन, पछाडि झोला बोक्ने, जुम्ला जाने, हुम्ला जाने, केटासँग घुम्ने, एनजिओ आइएनजिओ चलाउनु त त्यस्तो हो विदेशको डलरमा, अनि ओठमा लाली लाउने, सयन पैन्ट लाउने, ब्याग बोक्ने, अनि डलर खाने लजा सुतेर एउटा बाख्रा पाटोको मूल्य 5 लाख पुर्याएर होइन, त्यो पनि आफ्नै मान्छेलाई दिने, एमाले हो कि होइन त्यसलाई दिने, अरूलाई नदिने, काङ्ग्रेस हो कि होइन त्यसलाई दिने।
हो,
तपाईँको नेपालको महिलाले महिनावारी हुँदा लाउने प्याड शेरबहादुर देउवाको छोरालाई र त्यो भाउजूलाई नसोधिकन नेपालको महिलाले प्याड लाउन पाउँदैन हजुर। यहाँ
कसलाई नसोधेर रे?
त्यो शेरबहादुर देउवाको ती भाउजूलाई नसोधिकन प्याड लाउन पाउँदैन यहाँ नेपाली महिलाले।
किन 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 कम्पनी नै उसको छ,
कम्पनी नै उसको छ, अनि उसलाई सोध्नु परेन, अझ कर पनि छुट्छ उसलाई।
कहाँ उसलाई सोध्नु?
प्याड लाउनलाई शेरबहादुर देउवाको छोरा र स्वाइँलाई सोध्नुपर्छ। अस्ति भर्खर 53 सालमा जन्मेको फुच्चे खरबपति, ल शेरबहादुर देउवाको सम्पत्ति छानबिन हुनु पर्यो, रवि लामिछानेको होइन।
सम्पत्ति शुद्धिकरणको केसमा त नेपाल ग्रे लिस्टमा परिसक्यो, अब 2 वर्षपछि कालो सूचीमा पर्दैछ यदि सुधार भएन भने।
नेपालै किन लिस्टमा पर्यो, नेपालै किन लिस्टमा पर्यो? हेर्नुहोस् के को सुधार हुनु, यी चोरहरूले सबै पैसा लगेर छोरा सुन्नु न, तपाईँलाई म एउटा कुरा भनिहालौँ, नेपालका नेता जति सबै क्रिस्चियन हुन्, सबै क्रिस्चियनले पैसा नदिए चोरहरू बाँच्नै सक्दैन।
त्यो त अब 2 वर्षपछि कालो सूचीमै पर्छ नेपाल। ल भन्नुहोस् न।
नेपाली जनताले भोट ढङ्गमा हालिदिन्छ, घाँस काट्न हिँडिहाल्छ, अनि त्यसकै टाउको बेच्दै खाँदै। कृषिको बजेट खरब खरबमा खरब खबर खरबमा किसान बिचरा गाई पाल्ने किसानमा घाटा परेर कर्जा पाउँदैन है। यी चोरहरू आफ्नो आफ्नो मान्छे बोलाएर मन्त्रालयमा बसेर होइन फाइल लिए भनेर होइन इक्विपमेन्ट्सको पैसा पनि यी गद्दारहरूले खाएको छन् होइन, कृषिको बजेटको पैसा पनि यिनै गद्दारले खाएको छन्। त्यो कसको पैसा हो थाहा छ?
हजुर
सबै क्रिस्चियनको पैसा हो।
सर, अब उसो त हामी अन्तिममा छौँ। अब यो सम्पत्ति शुद्धिकरणको केसमा नेपाल ग्रे लिस्टमा परिसकेको छ, 2 वर्षपछि यदि सुधार भएन भने कालो सूचीमा पर्छ।
ल भन्नुहोस्,
अब यी नेताहरू अहिले जुन सत्तामा रहेका यी नेताहरू चौतर्फी घेरिएका छन्।
जसले जसले सिग्नेचर गरेको छ नि, सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्, जसले जसले पैसा लिएको छ नि जनताको टाउको बेचेर, त्यसको घरमा बम हान्नुपर्छ र छेद विच्छेद बनाउनुपर्छ।
अब होइन, बम हानेपछि के नेपाल चाहिँ जुन समृद्धितिर लम्किन्छ?
हो, मेरो अस्मिता किन बेचेको? तपाईँको बाउको अस्मिता किन बेचेको? नेपाल आमा किन बेचेर खाएको? अनि बम हान्ने कि नहान्ने? घर चलाउने कि नचलाउने?
बमै हाने घर त चलाउनु पर्यो।
जलाउनु पर्यो, जलाउने कि नजलाउने? एक एक मान्छेको नाम लिस्ट तयार गरेर एकजना मान्छेलाई नि काठमाडौँमा बस्नु नदिकन अब घर घरबाट मेरो आह्वान, घर घरबाट पेस्तोल लिएर निस्किने, खुकुरी लिएर निस्किने, खुरा लिएर निस्किने जनविद्रोह त त्यस्तो होला नि।
तपाईँकै शैलीमै हिजो साँझ माइतीघरमा युवाहरू उत्रिएका थिए।
यतिले पुग्दैन हजुर, त्यो सुरुवात भयो, यतिले पुग्दैन। प्रत्येक जिल्ला जिल्लाबाट जनविद्रोह सुरु हुनु पर्यो र संसदीय व्यवस्था खारेज हुनु पर्यो।
जिल्ला जिल्लाबाट उठ्नु पर्यो होइन?
हो, गाउँ गाउँ बस्ती बस्तीबाट होइन। पहिला फेरि पनि यो देशले जनविद्रोह खोज्यो,
फेरि खोज्यो होइन जनविद्रोह?
फेरि खोज्यो, बुझ्नुभयो। अब अहिले पुलिसमा जाहेर गर्ने मान्छे त छैन, सेनामा जाहेर गर्ने मान्छे त छैन,
छैन।
युवा जाति सबै विदेशी सके, त्यो राज्यको नीतिबाट विदेशी छोड्दैछन्।
प्रहरीमा जागिर खाएकाहरूले पनि छोड्दै विदेशतिर जाँदै गरिरहेछन्।
के जाहेर खाने हजुर त्यो 27-28 हजारमा एउटा दुईवटा कोठा लियो भने 20,000 भाडा हुन्छ, अनि 8,000ले के गर्ने?
हो हो।
तिमी आर्मी पुलिसलाई 50,000 तलब देऊ, खाना देऊ, परिवार पालिदेऊ, अनि न गर्ने।
शिक्षकलाई त तलब नबढाउने भनिदिइसक्नुभयो प्रधानमन्त्री केपी शर्माजीले।
सुन्नु न, शिक्षक पार्टीको, डाक्टर पार्टीको, न्यायाधीश पार्टीको, वकिल पार्टीको, कर्मचारी पार्टीको, अनि यस्तो देशमा पनि देश हुन लाग्छ।
पार्टीको सबै पार्टीको। हजुर हजुर हजुर।
यो जति पनि शिक्षक सङ्गठन, किसान सङ्गठन, यी सङ्गठनहरू खारेज हुनुपर्छ।
योभन्दा पहिलाको सरकारमा शिक्षा मन्त्री सुमना श्रेष्ठले जुन विद्यालयमा शैक्षिक क्षेत्रमा राजनीतिकरण गर्नु हुँदैन भन्दाखेरि ए अहिले भएका सत्तामा भएका नेताहरू उफ्रिएका थिए।
त्यो उनीहरू किन उभ्रिया थाहा छ? हिजो परिवर्तन गरेको नि उनीहरूले नै हो भनेर उनीहरूको भनाइ छ।
हो
त ठिक छ, परिवर्तन भयो, परिवर्तन भएकै हो है हजुर। फेरि परिवर्तन नभएको भन्न मिल्दैन कि तपाईँको बाउलाई सोध्नुपर्छ तपाईँले, तर जिउनु पर्छ त्यो नभएको हो क्या।
हजुर हजुर हो। बाटो अर्कैतिर लम्कियो होइन?
बाटो अर्कैतिर गयो। मलाई त के भनेको थियो थाहा छ? नयाँ नेपाल निर्माण हुन्छ, अस्तित्व सहितको पहिचान हुन्छ, पहिचान सहितको संहिता हुन्छ, संहिता सहितको चाहिँ तपाईँको देश संहिताको बाटो अनुसार अगाडि बढ्छ भनेर म चाहिँ 2033 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेको हो नि, होइन?
हो।
त्यही कम्युनिस्ट आन्दोलनमा लाग्नाले आजसम्म मेरो एउटा साइकल छैन हजुर, होइन?
पाउनु भएन होइन त्यो जुन तपाईँले खोजेको अधिकार?
अहिलेसम्म एउटा साइकल छैन। निरन्तर लडाइँ छ, निरन्तर लडाइँ छ। मेरो शरीरमा बाँचुन्जेल हो नि हजुर, मरेपछि सुन्नुहोस्, एउटा व्यक्ति प्रधानमन्त्री हुन सक्छ, एउटा व्यक्ति चाहिँ मन्त्री हुन सक्छ, एउटा व्यक्ति ठुलो हाकिम हुन सक्छ, एउटा व्यक्ति असल राजनीतिज्ञ बन्नलाई धेरै कठिन विषय हो।
कहिलेसम्म लड्नुहुन्छ त तपाईँ?
असल व्यक्ति बन्नलाई धेरै कठिन पर्छ। तपाईँ मन्त्री बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर असल व्यक्ति बन्नु भनेको कठिन कुरा हो। असल व्यक्ति बन्न तपाईँ सक्नुहुन्न, बुझ्नुभयो? असल व्यक्ति बन्नलाई
यो असल व्यक्ति बन्नलाई रोक्ने छेक्ने बाधाहरू के के रहेछन् त?
ती बाटाहरू तपाईँसँग अध्ययन र ज्ञान छैन, होइन? म जस्तै मान्छे अर्को भन्ने तपाईँ जबसम्म बुझ्नुहुन्न नि तबसम्म तपाईँ असल मान्छे बन्नुहुन्न। तपाईँ घर किन्नुहुन्छ 20वटा, होइन? तपाईँका छोराछोरी अमेरिका, जर्मन, जापान हुन सक्छन्, सम्पत्तिमा धनी बन्न सक्नुहुन्छ, तर तपाईँ असल व्यक्ति बन्न सक्नुहुन्न।
हो।
म जस्तो असल व्यक्ति बन्नु पर्यो नि हजुर। 21,000 गरिबलाई रोजगार लाउनु पर्यो, आफ्नो सम्पत्ति बेचेर सडकमै हिँड्नु पर्यो, फुटपाथमै हिँड्नु पर्यो, बुझ्नुभयो? असल मान्छेले त्यो गर्छ।
माग्दै हिँड्नु पर्यो होइन?
हो, म माग्ने तपाईँ होइन नि हजुर, देश समृद्धि बनाउनु पर्यो।
होइन, सडकमै झरेपछि त अब के गर्ने त नि?
सडकमा झर्ने बित्तिकै माग्ने हुँदैन नि। तपाईँ टाई र सुट लाएर माग्ने हुने हो र?
होइन?
तपाईँ टाई सुट लाएर माग्दै हुनुहुन्छ, सुनको कचौरामा भिख माग्दै हुनुहुन्छ क्रिस्चियनसित, त्यो पनि यता सीताराम सीताराम, उता क्रिस्चियनसँग गएर, होइन, जयमसी भनेर टाई र सुट लाएर एमसिसी ल्याउने, अनि कृषिको बजेट खरब खरबमा। ल अब प्रमाण त भयो नि, प्रमाण त भयो नि।
हो, खराब भयो भयो।
जसले बाख्रै पालेको छैन बाख्रा अनुदान लान्छ।
होइन सर, यति धेरै प्रमाणहरू प्रमाणित भइरहँदाखेरि नेपाली जनता किन अझै पनि गुमनाम भएको?
जनता नै छैन कि नेपालमा। नेपालमा रैती भएको पछि यस्तो भएको। जनता भए त उसले विरोध गर्छ, जनता भए त बुझ्ने हुन्छ, बुझ्नुभयो?
हो,
जनता छैन नि नेपालमा, रैती छ।
हजुर,
अब बाख्रा मासु र भैँसीको मासु भिरकोमा भोटानी रैतीले पनि कुरा बुझ्छ त?
बुझ्दैन होइन?
बुझ्दैन। मेरो गाउँमा एउटा ठिटो आइरहेको थियो मर्सलमा यसो लिएर, है, त्यो मर्सल पनि ब्याङ्कबाट ल्याएको होला, सहकारीबाट झिक्या होला।
हजुर हजुर।
त्यो बाख्रा साप्रो पछाडि हालेर ए भाइ कहाँ जान्ला भने पछाडि हालेर मलाई भन्दै थियो, नाम नभन्नु।
बाख्रा साप्रै हालेको थियो पछाडि।
यस्तो त जनता
है, बाख्राको सापै हालेर ल्यायो होइन? तपाईँले आज कहाँ जानुहुन्छ भनेर सोध्यो?
सोधेँ मैले, मैले सोधेको माथि मासु पुर्याउन जान्ला भनेर बाख्रा साप र पछाडि त्यो मोटरसाइकलमा हालेछ र पुर्याउन जाँदै थियो।
ए, तपाईँले सोध्नु।
अनि त्यस्तो मुलाले अनि अधिकार खोज्ने।
गगन थापाको कार्यकर्ता हो क्या हो कतै?
त्यो एमालेको थियो, त्यो चाहिँ एमालेको, एमालेको।
एमालेको थियो। ए अनि
म त मान्छे चिन्छु नि, बुझ्नुभयो। गगन थापाले त अब जबसम्म तपाईँ आफ्नो मत के मताधिकारको अर्थ बुझ्नुहुन्न नि,
हो मताधिकार, हो
त्यसको तपाईँ नेपालको नागरिकै होइन, तपाईँ रैती हो।
नागरिकै होइन, रैती हो।
रैती।
हुन्छ विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले यो सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले? दुई तिहाईको सरकार हुन्छ, झन्डै हेर्नुहोस् त, दुई तिहाईको सरकार छ, चाह्यो भने जस्तो सुकै काम पनि निमेठ्यान्न पार्न सक्ने त्यो एउटा क्षमता छ, ओत छ, तर जनताबाट चौतर्फी घेरिराखेको छ। कसरी हेर्नु भएको छ?
अब तपाईँले विषयवस्तु सोध्न खोजेको त्यो कुलमान घिसिङको बारेमा ल्याउन खोज्नु भएको होला होइन? नेपालमा 2007 सालदेखि यता कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। यसो हुँदा कुनै पनि सरकारले आफ्नो योजना, भिजन, लक्ष्य, उद्देश्य, पार्टीमा भएका दस्तावेजहरू, पार्टीको योजना लागू गर्न सक्दैन र सकेको छैन। त्यसो हुँदा 2007 सालदेखि यता नै कहिले पनि नेपालमा सरकार छैन र सरकार तस्करहरू, गुन्डाहरूले चलाउँछ नेपालमा। अनि विदेशी हस्तक्षेप पनि त्यस्तै भइराखेको हुन्छ होइन? यसरी बुझ्नु होला।
के त अहिलेको सरकार पनि तस्करहरूको कब्जामै छ,
होइन, नेपालमा सरकार छैन, नेपालमा सरकार छैन, जनताको सरकार छैन क्या। सरकार छ,
जनताको भएन।
कर्मचारीको सरकार छ, पुलिसको सरकार छ, सेनाको सरकार छ होइन, अरू जनताको सरकार छैन।
तपाईँले भन्नुभयो सरकारै छैन भन्नु, के आधारले चाहिँ सरकार छैन भन्नुभयो?
आधार के के हुन्छ भने नि, सरकार भएपछि त के हुन्छ थाहा छ?
के हुन्छ?
जनमुखी सरकार हुन्छ, जनताको हित गर्छ, जनताको सुरक्षा गर्छ होइन, जनतालाई स्वास्थ्य फ्री, शिक्षा फ्री, स्वास्थ्य, शिक्षा, रोजगार होइन, घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ सरकार जहाँ जुन देशमा सरकार छ। यो त अहिले त तपाईँको बच्चा जन्मिँदै बच्चाले पैसा लिएर आमाको यौनीबाट बाहिर निस्किने बित्तिकै मुठीमा पैसा लिएर जन्मिनुपर्छ अहिले बच्चाले। तपाईँ पैसा नतिरिकन मर्न पाउनुहुन्न। यसको अर्थ नेपाल अहिले नै भ्याट लगाउन नि अवस्थाको भएको थिएन। व्यापारीलाई भ्याट लगाइदियो र व्यापारी चरम मार्गमा परे है। यो ओटुतिरका यी कपडा व्यापारीहरू बिचरा साह्रै मार्गमा छन् है। बाल कर उसैले तिर्नुपर्छ होइन, अनि तपाईँको कर उसैले तिर्नुपर्छ। कति कर कर करै कर करै कर करैले कर तिर्नुपर्ने अवस्था सिर्जना भयो।
हजुर,
त्यसो भएर जनता रिसाएको छन् होइन। यो
जुन समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस्, अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर।